बोल्न नचाहने प्रधानमन्त्री बालेन शाह सुन्नमा सक्रिय। मन्त्री परिषदका निर्णय विशेष र श्रम अदालतमा अध्यक्ष नियुक्ति तथा अन्तर्राष्ट्रिय विमानस्थलमा शुल्क छुटको घोषणा। हस्तकला विकास बोर्ड गठनको अवधारणा अघि बढ्यो। प्रधानमन्त्री शाहलाई भेटेपछि हस्तकला महासंघका अध्यक्ष रविन्द्र शाक्यको भनाई। सरकार र प्रतिपक्ष दुवै ब्रेक बिनाको दौडमा रहेको नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको व्यङ्ग्य। सभापति थापालाई नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको आग्रह, पार्टी एकताका लागि अकपट बन्नुहोस्, रोक्नेलाई धकल्नुहोस्। प्रधानमन्त्री शाहलाई दम्भ र अहंकार त्याग्न नेता सिटौलाको चेतावनी। सरकार र सत्तारूढ दलका कदम संघीयता र संविधानको पक्षमा नभएको नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको आरोप। राष्ट्रियता र लोकतन्त्र इतिहासकै गम्भीर संकटमा रहेको नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको चिन्ता। गगन विश्वलाई पूर्णबहादुरको सन्देश, भ्रम नहोस्, निष्क्रिय बस्नेवाला छैनौं, युवालाई अघि सारेर हिँड्दैछौं। कांग्रेसमा बढ्दो आन्तरिक विवाद संस्थापन इतर पक्षद्वारा साउन 29 मा राष्ट्रिय भेला आह्वान। आन्तरिक एकता बिना नेपाली कांग्रेस शक्तिशाली बन्न नसक्ने नेपाली कांग्रेसका नेता नारायण प्रकाश साउदको ठोकुवा। लोकतन्त्र र राष्ट्रियताको रक्षाका लागि नेपाली कांग्रेस सम्झौताहीन ढंगले अघि बढ्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। मुलुकको अवस्था बीपी र गणेशमानको समयभन्दा सयौं गुणा खराब रहेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। कांग्रेस इतर पक्षको भेलामा नेपाली कांग्रेसका नेता विजय कुमार गक्षदारको भनाई, कांग्रेसको आत्मा र भावना यही छ, आन्तरिक कलह समाधान नगरिए कांग्रेस विभाजन हुन सक्छ, कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको ठहर। कांग्रेस र प्रजातन्त्रवादीहरूलाई गगन थापासँग सती जान नदिउँ, नयाँ पार्टी निर्माण गरौं, नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतको माग। इतर समूहका नेताहरूको एकै स्वर, गगन थापा नसचिए कांग्रेस फुट्छ। फुटतिर कांग्रेस अल्टिमेटम दिँदै इतर पक्षले तय गर्यो राष्ट्रिय भेलाको मिति। पटक पटक असफलता बिर्सिएर ओली प्रचण्ड बीच फेरि सहकार्यको प्रयास। जटिल राजनीतिक परिस्थितिमा दलहरू बीच सहकार्य र मोर्चाबन्दी आवश्यक रहेकोमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जोड। मधेसमा पार्टी बलियो नबने ठूलो दुर्घटनाको खतरा रहेको प्रचण्डको चेतावनी। लोकतन्त्रको मर्म नबुझ्नेहरू शासन सत्तामा रहेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको टिप्पणी। दाइजो प्रथा अन्त्य गर्न उपसभामुख रुबी कुमार ठाकुर र महिला तथा बालबालिका मन्त्री सीता वादी बीच छलफल। काठमाडौँ महानगरले महेन्द्र भवन माध्यमिक आवासीय विद्यालयलाई नमुना विद्यालय बनाउने। काठमाडौँ महानगरपालिकाको प्रशासनिक भवन निर्माणको भौतिक प्रगति 35%। टेकुमा निर्माणाधीन फोहोर स्थानान्तरण केन्द्र मंसिरभित्र सञ्चालनमा ल्याउने तयारी। नेपाली कांग्रेसका सांसद अभिषेक प्रताप शाह विरुद्धको पक्राउ पुर्जी कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। व्यवसायी शंकर अग्रवाल पक्राउ। तेह्रथुममा धारिलो हतियार प्रयोग गरी एक महिलाको हत्या। खुकुरी प्रहार गरी श्रीमतीको हत्या गर्ने श्रीमानले गरे आत्महत्या। 1 लाखको विवादमा खोसियो निशा सुनारको प्राण। शव त्रिवी शिक्षण अस्पतालको मुर्दा घरमा राखिएको 4 दिन भयो। बढी मालिकाका 16 घर पहिरोको जोखिममा। सुर्खेतको गुर्बाकोटमा गाडी दुर्घटना, 19 जना घाइते। विपद पूर्व तयारी फितलो भएको भन्दै विपक्षी दलहरूद्वारा राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। मिसेस नेपाल वर्ल्ड 2026 को आवेदन खुल्ला। नयाँ विधा मिसेस नेपाल कस्मो थपियो। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। भारतमा कक्रोच आन्दोलनले बढायो सरकारमाथिको दबाव। पटनामा विद्यार्थीको प्रदर्शनमा प्रहरीद्वारा अश्रुग्यास प्रहार। हर्मुजमा इरानी नियन्त्रण खतरनाक हुने रुबियाको चेतावनी। पूर्वी अफगानिस्तानमा बाढीको वितण्डा, 20 जनाको मृत्यु, 100 भन्दा बढी बेपत्ता। भारत प्रसारित कश्मीरमा वर्षाजन्य विपदबाट 16 जनाको मृत्यु, थप वर्षाको चेतावनी। विद्युतीय र इलेक्ट्रोनिक सामग्रीको माग बढ्दा मलेसियाको निर्यातमा 27.5% को उच्च वृद्धि। दक्षिण कोरियाली संसदद्वारा पूर्व राष्ट्रपति युन र उनकी पत्नी विरुद्धको छानबिन अवधि लम्ब्याउने विधेयक पारित। कम्बोडियाद्वारा 50 करोड डलर मूल्य बराबरको अवैध लागु औषध नष्ट। अल्जेरियामा भीषण डढेलोका कारण 6 जनाको मृत्यु। अमेरिकी सेनाद्वारा इरानमाथि लगातार 11औं रात आक्रमण। लाल सागरमा हुती विद्रोहीको कुनै चुनौती नभएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। अफ्रिकामा व्याप्त स्वास्थ्य चुनौती समाधानका लागि घानामा अफ्रिकी युनियनको विशेष सत्र सुरु। गाजाका भग्नावशेषमा भित्ते चित्र कला मार्फत आशा र सङ्घर्षको खोजी। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। काभा पुरुष भलिबल च्याम्पियनसिप प्रतिस्पर्धात्मक खेलमा नेपाल काजाकस्तानसँग 3-2 ले पराजित। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 23औं संस्करण आगामी भदौ 18 गते हुने र के के हुन सक्छन् त मृगौला क्यान्सरका संकेत, विशेष जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 7 गते बिहिबार, इस्वी सम्वत 2026 जुलाई 23 तारिक, असार शुक्ल नवमी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री बालेन शाहको प्रसङ्गबाट। लामो समय नेपालमा शासन सत्ता चलाएका नेपालका काङ्ग्रेस र कम्युनिस्ट दलका शीर्ष नेताहरू धेरै बोल्ने तर बोले अनुसार काम नगर्ने आरोप खेप्दै आएका छन्। यही प्रविधिप्रति बढ्दो असन्तुष्टिले गत भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि परम्परागत शक्ति समीकरण नै फेरियो। संवैधानिक व्यवस्था र संसदीय अभ्यासले मागे जति पनि संसदमा नबोलेको भन्दै प्रधानमन्त्री शाह आलोचित हुनुहुन्छ। संसदीय भूमिकाका कारण उहाँलाई बोलाउन सांसदहरूले विरोध समेत गर्नु परेको अवस्था थियो। तर संसदमा मौन देखिने प्रधानमन्त्री शाह पछिल्लो 2 साता यता भने विभिन्न क्षेत्रका सरोकारवालाका कुरा सुन्न असाध्यै सक्रिय बन्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै बोलाएर उहाँले झण्डै एक दर्जन क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग निरन्तर छलफल गर्नुभएको हो। विकास साझेदारदेखि उद्योगी व्यवसायी, निर्माण व्यवसायी, विश्वविद्यालय, पर्यटन, महिला उद्यमी, नेपाल राष्ट्र बैंक, पुँजी बजार, तयारी पोसाक उद्योग र हस्तकला क्षेत्रसम्मका व्यक्तित्वहरूसँग आफ्ना समस्या, सुझाव र अपेक्षा प्रधानमन्त्री समक्ष राख्ने अवसर पाएका छन्। विशेष गरी अर्थमन्त्री स्वर्णिम वाग्लेसँग दूरी बढेको चर्चाका बीच प्रधानमन्त्री शाह स्वयं अर्थतन्त्रसँग सम्बन्धित विषयमा सक्रिय रूपमा संवादमा उत्रिनु भएको छ। सरकारले विशेष अदालतको रिक्त अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्यलाई नियुक्त गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यो निर्णय गरेको हो। यस्तै सरकारले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारीलाई तोक्ने निर्णय गरेको छ। सरकारका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले गुठी संस्थानको रिक्त प्रशासक पदमा शैलेन्द्र राज कुँवरलाई नियुक्त गर्ने निर्णय भएको जानकारी दिनुभएको हो। बैठकले पर्यटन क्षेत्रको विकास र अन्तर्राष्ट्रिय विमानस्थलहरूको प्रभावकारी सञ्चालनका लागि सरकारले विशेष सहुलियतको घोषणा गरेको छ। जस अन्तर्गत पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने नियमित अन्तर्राष्ट्रिय हवाई उडानमा 2085 साल भदौ मसान्तसम्मका लागि पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरिएको छ। साथै ती विमानस्थलहरूमा हुने ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिने स्वीकृति प्रदान गरिएको छ। बैठकले अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकहरूको माग सम्बोधन गर्ने सन्दर्भमा आन्दोलनरत पक्षसँग भएको सम्झौतालाई अनुमोदन गरेको छ। यससँगै मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखितहरूलाई आजकै मितिदेखि अवैध घोषणा गरिएको छ भनिएको हो। साथै गणेश नेपालीको आत्मदाहको घटनाबारे सत्य तथ्य छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा एक न्यायिक समिति गठन गरिएको छ। सरकारले हस्तकला क्षेत्रका समस्या समाधानका लागि हस्तकला विकास बोर्ड स्थापना गर्ने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार नेपाल हस्तकला महासंघका पदाधिकारीहरूसँग गरेको छलफलमा सरकार र निजी क्षेत्रको समन्वयमा बोर्ड गठन गर्ने प्रक्रियालाई अगाडि बढाउने सहमति भएको हो। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महासंघका अध्यक्ष रविन्द्र शाक्यले हस्तकला क्षेत्रका समस्या समाधानका लागि सरकार र निजी क्षेत्रको समन्वयमा हस्तकला विकास बोर्ड स्थापना गर्ने अवधारणामा सहमति जुटेको जानकारी दिनुभएको हो। यसले हस्तकला क्षेत्रका चुनौतीहरूको समग्र मूल्याङ्कन गर्दै समाधानका लागि नीतिगत पहल गर्ने उहाँको भनाइ थियो। उहाँका अनुसार प्रधानमन्त्री शाहले हस्तकला क्षेत्रलाई प्राथमिकतामा राखेर नीतिगत सुधार र संस्थागत संरचना निर्माणतर्फ अग्रसर हुने प्रतिबद्धता जनाउनु भएको छ। विगत 15 वर्षदेखि मनाइँदै आएको हस्तकला दिवसलाई राष्ट्रिय रूपमा मान्यता दिने महासंघको प्रस्तावमा पनि प्रधानमन्त्रीले सम्बन्धित निकाय मार्फत आवश्यक प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाएको अध्यक्ष शाक्यले बताउनु भएको हो। उहाँका अनुसार प्रधानमन्त्रीसँग हस्तकला वस्तुको निर्यात प्रवर्धन, नगद अनुदान, भ्याट सम्बन्धी समस्या, हस्तकला कर्मी तथा कलाकारको परिचय व्यवस्थापन, निष्क्रिय रहेको सार्क हस्तकला विकास केन्द्र सञ्चालन तथा हस्तकलाका लागि छुट्टै नीतिगत व्यवस्था आवश्यक रहेको लगायतका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री शाहले हस्तकला व्यवसाय सम्बन्धी नीति, कला संरक्षण, रोजगार सिर्जना र हस्तकला पुस्तान्तरण गर्ने विषयमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीमा समानता रहेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। बुधबार बीपी कोइरालाको स्मृति दिवसका अवसरमा ललितपुरमा आयोजित जलवायु जनचेतना दौड कार्यक्रममा सहभागी भएपछि आयोजित कार्यक्रममा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। जलवायु परिवर्तनबारे जनचेतना जगाउन आयोजित 5 किलोमिटरको दौड बिना कुनै विश्राम पूरा गरेपछि थापाले प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्तिको प्रसंग जोड्नु भएको थियो। यसअघि चितवनमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनका क्रममा प्रधानमन्त्री एवं रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले वर्तमान सरकारको गाडीमा ब्रेक नरहेको र यो गन्तव्यमा पुगेपछि मात्र रोकिने अभिव्यक्ति दिनुभएको थियो। कांग्रेस सभापति थापाले सोही भनाइलाई लक्षित गर्दै प्रतिपक्षको सक्रियतालाई पनि ब्रेक बिनाको दौडसँग तुलना गर्नुभएको हो। उहाँले उक्त टिप्पणीलाई सहज रूपमा लिँदै यसपालि यस्तै हो भनी जवाफ दिएको सुनाउनु भएको थियो। नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले सभापति गगन थापालाई अकपट नगरी पार्टी एकताको वातावरण बनाउन आग्रह गर्नुभएको छ। 44औं बीपी स्मृति दिवसका अवसरमा प्रज्ञा भवनमा आयोजित इतर पक्षको कार्यक्रमलाई सम्बोधन गर्दै सिटौलाले यस्तो आग्रह गर्नुभएको हो। अझै पनि भन्न चाहन्छौँ, तपाईँ गगन थापा साहसी बन्नुहोस्, अकपट बन्नुहोस्, असंकोच भएर खुल्ला छाती राखेर मैले जोडे कांग्रेस भन्ने आँट गर्नुहोस्। सिटौलाले भन्नुभएको, तपाईँलाई जसले रोक्छ त्यसलाई धकेल्नुहोस्, तपाईँपट्टि आउन नदिनुहोस्, यति आँट छैन तपाईँमा भन्दै उहाँले प्रश्न गर्नुभएको थियो। इतर पक्षले कुनै छलछाम नगरेको पनि सिटौलाले बताउनु भएको हो। हामी छलछाम गरिरहेका छैनौँ, यो महिनाको अन्तिम समयसम्म पुग्दा हामीले भनेका छौँ एउटा भेला हुन्छ, राष्ट्रिय भेला, नयाँ कार्यदिशा तय हुन्छ। के हो नयाँ कार्यदिशा सबले बुझ्छन्, उहाँले भन्नुभएको थियो। सोही अवसरमा बोल्दै सिटौलाले प्रधानमन्त्री बालेन्द्र शाहलाई अहंकार र दम्भको राजनीति त्याग्न चेतावनी दिनुभएको हो। पार्टीको संस्थापन इतर समूहले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको थियो। उहाँले एक्लै हिँड्ने राजनीति नगर्न समेत प्रधानमन्त्री शाहलाई आग्रह गर्नुभएको हो। उहाँले जेनजी आन्दोलनको क्रममा कांग्रेसमाथि आगजनी, तोडफोड र लुटपाट मचिए पनि उक्त घटनाले कांग्रेसको चेतना र ऊर्जा थप बलियो बनाएको बताउनु भएको हो। उहाँले विशेष महाधिवेशनको नाममा देशभित्रै विभिन्न शक्तिहरूले कांग्रेसलाई कमजोर बनाएको टिप्पणी गर्नुभएको थियो। उहाँले गत वर्षको भदौ 24 को रापताप अझै ननिभिसकेको भन्दै मुलुकमा अर्को राजनीतिक जागरण आवश्यक रहेको बताउनु भएको हो। उहाँले पार्टीलाई एकताबद्ध हुन नदिन संस्थापन पक्षले अनेक चलखेल गरिरहेको समेत आरोप लगाउनु भएको थियो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारका कदमहरू संघीयता, गणतन्त्र र संविधानलाई समृद्ध बनाउने पक्षमा नरहेको आरोप लगाउनु भएको छ। बीपी कोइराला स्मृति दिवसका अवसरमा बुधबार काठमाडौँमा संस्थापन इतर समूहले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। सरकार गठन भएको 100 दिन बितिसक्दा समेत संघीयता, गणतन्त्र, समावेशिता, लोकतन्त्र र संविधानको प्रभावकारी कार्यान्वयनतर्फ सरकार अग्रसर नभएको उहाँको आरोप छ। उहाँले गत फागुनमा सम्पन्न निर्वाचनमा कुन शक्तिले प्रभाव पार्यो भन्ने विषयमा अनुसन्धान हुनुपर्ने समेत बताउनु भएको हो। उहाँले रासपाको चितवन महाधिवेशनपछि सामाजिक लोकतन्त्रको मुद्दा राष्ट्रिय बहसको केन्द्रमा पुगेको र पार्टीको संस्थापन पक्ष प्रतिस्पर्धामा उत्रिएको टिप्पणी पनि गर्नुभएको हो। उहाँले पार्टी सभापति थापाले बीपीको विचार प्रतिस्थापन गरेर सामाजिक लोकतन्त्रको विचार नेपाली कांग्रेसमा प्रवेश गराउने कार्य गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले मुलुकमा उत्पन्न राजनीतिक सङ्कट समाधानका लागि कांग्रेस एकताबद्ध हुन आवश्यक रहेको बताउनु भएको थियो। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले देशको राष्ट्रियता, संविधान र लोकतान्त्रिक व्यवस्था इतिहासकै गम्भीर सङ्कटमा परेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। बीपी कोइराला स्मृति दिवसका अवसरमा बुधबार काठमाडौँमा संस्थापन इतर समूहले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै खड्काले यस्तो चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले सरकारको कार्यशैली अराजकता र अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको हो। उहाँले संसद मार्फत पारित भएको विषय प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत उल्ट्याउने अभ्यासले संवैधानिक प्रमाणमाथि चुनौती सिर्जना गरेको बताउनु भएको हो। उहाँले यी सबै कुरालाई गम्भीरतापूर्वक लिएर पार्टीको सबै पक्ष गम्भीर बन्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले पार्टी सभापति गगन कुमार थापाको इच्छा बिना पार्टी एकता सम्भव नहुने समेत स्पष्ट पार्नु भएको हो। उहाँले पार्टी एकताको लागि आफूहरू तयार नभएको भनी फैलाइएको भ्रममा विश्वास नगर्न समेत कार्यकर्तालाई आग्रह गर्नुभएको हो। उहाँले पार्टी यस्तै अवस्थाबाट चल्न नसक्ने भन्दै राष्ट्रिय भेला मार्फत उचित निर्णय लिनुपर्नेमा जोड दिनुभएको थियो। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीमा सम्मानका लागि कहिले सम्झौता नगर्ने बताउनु भएको छ। पार्टी संस्थापन इतर समूहले बीपी स्मृतिको अवसरमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टी सभापति गगन कुमार थापाले नचाहेसम्म पार्टी एक हुन नसक्ने बताउनु भएको हो। त्यस्तै उहाँले मिलाउनेतर्फ पार्टी सभापति सहितका नेताहरूको ध्यान नगएको भन्दै आपत्ति जनाउनु भएको हो। कोही पनि निष्क्रिय बस्नेवाला छैनौँ, हामी युवालाई अघि सारेर युवाहरूको रक्षा कवच भएर हिँड्न तयार छौँ।
कहीँ पनि भ्रम नहोस्। उहाँले भन्नुभयो, यी नेता आफै हुन खोजेका छन् भन्ने भ्रम नहोस्। नेपाली काङ्ग्रेस संस्थापन कालदेखि पहिलो पटक प्रतिकूल अवस्थामा पुगेको छ। सम्मानका लागि पञ्चायतमा पनि लडियो, बरु मर्न तयार भइन्छ, सम्मानमा सम्झौता गर्न सकिँदैन उहाँले भन्नुभएको हो। उहाँले विशेष महाधिवेशनलाई पार्टीको विधान विपरीत भएको पनि टिप्पणी गर्नुभएको हो। यस्तै उहाँले विशेष पक्षका 54% र नियमित महाधिवेशनका 46%लाई जोड्न सभापति गगन कुमार थापा तयार नभएसम्म सम्भव नहुने बताउनु भएको थियो। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। पार्टीको संस्थापन इतर पक्षले नयाँ पार्टी निर्माण गर्न भन्दै राष्ट्रिय भेलाको घोषणा गरेको हो। बीपी स्मृति दिवसको छुट्टै भेला गरेको उक्त पक्षले राष्ट्रिय भेलाको घोषणा गरेको हो। काठमाडौँमा भेलालाई सम्बोधन गर्दै नेता प्रकाशमान सिंहले यही साउन 29 गते राष्ट्रिय भेलाको आयोजना गरिने बताउनु भएको हो। सातवटै प्रदेशमा भेला सम्पन्न गरिसकेको इतर पक्षको राष्ट्रिय भेला काठमाडौँमा हुने समेत उहाँले जानकारी दिनुभएको हो। उहाँले पार्टीको 15औं महाधिवेशन एकताको बनाउनु पर्ने पक्षमा आफूहरू रहेको भए पनि पार्टी संस्थापन व्यक्तिवादी चिन्तनमा अघि बढिरहेको आरोप लगाउनु भएको हो। उहाँले पार्टीलाई एकताबद्ध बनाएर लैजान आफूहरू निरन्तर लागि परेको भए पनि संस्थापन पक्षको व्यक्तिवादी सोच र स्वार्थका कारण सफल हुन नसकेको तर्क गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका नेता नारायण प्रकाश साउदले पार्टीभित्रका सबै पक्षबीच राजनीतिक एकता कायम नभएसम्म नेपाली काङ्ग्रेस प्रभावकारी र शक्तिशाली बन्न नसक्ने टिप्पणी गर्नुभएको छ। बीपी स्मृति दिवसका अवसरमा बुधबार काठमाडौँमा संस्थापन इतर समूहले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता साउदले पार्टीको विशेष महाधिवेशनमा सहभागी भएका र नभएका दुवै पक्षलाई भावनात्मक रूपमा एकताबद्ध बनाउनु नेतृत्वको मुख्य दायित्व भएको उल्लेख गर्नुभएको हो। उहाँले संस्थापन इतर समूहमा रहेका नेता कार्यकर्ताहरू कसैका लास र दास नभई नेपाली काङ्ग्रेसको विचार र सिद्धान्तका असली भरोसा र विश्वास भएको दावी गर्नुभएको हो। मुलुकका विद्यमान चुनौतीहरूको सामना गर्न पार्टीलाई बलियो र एकताबद्ध बनाउनु अपरिहार्य रहेको चर्चा गर्दै उहाँले यसका लागि संस्थापन पक्षले नै अभिभावकीय भूमिका र अग्रसरता लिनुपर्नेमा जोड दिनुभएको हो। पार्टी निर्माणमा लामो समय योगदान दिएका, जेलनेल भोगेका र सङ्घर्ष गरेका पुराना नेता कार्यकर्ताहरूलाई पाखा लगाएर पार्टीको विरासत जोगाउन नसकिने उहाँको तर्क थियो। उहाँले विक्रमसम्म 2007 सालको क्रान्ति, पञ्चायत विरुद्धको आन्दोलन र राजतन्त्र अन्त्यका लागि काङ्ग्रेसले खेलेको ऐतिहासिक भूमिका र बलिदानलाई बिर्सन नहुने बताउनु भएको हो। नेतृत्वले खुल्ला हृदयका साथ पार्टी एकताका लागि पहल कदमी नलिए नेपाली काङ्ग्रेस इतिहासको सान्दर्भिक पार्टीका रूपमा मात्र खुम्चने जोखिम रहेको उहाँले चेतावनी दिनुभएको हो। पार्टीको ऐतिहासिक गरिमा र विरासत कायम राख्न नेतृत्वले सबैलाई मिलाएर लैजाने संकल्प गर्नुपर्नेमा उहाँको जोड थियो। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातन्त्र, राष्ट्रियता र समाजवादको संरक्षणका लागि काङ्ग्रेस सदैव दृढ रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा देउवाले उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको हो। देउवा अहिले उपचारका क्रममा विदेशमा हुनुहुन्छ। देउवाले पठाउनु भएको सन्देशमा वाचन गर्दै नेता मिन विश्वकर्माले बीपी कोइरालाको मेलमिलापको नीति र जनताको सर्वोच्चताप्रतिको विश्वास आज पनि नेपाली राजनीतिको मुख्य मार्गदर्शक सिद्धान्त रहेको उल्लेख गर्नुभएको हो। बीपी कोइरालाको नेतृत्वबाट राजनीतिक यात्रा सुरु गरेको 6 दशकभन्दा लामो अनुभव स्मरण गराउँदै देउवाले लोकतान्त्रिक संस्कार र मूल्य मान्यता नै आफ्नो राजनीतिको प्रेरणाको स्रोत रहेको बताउनु भएको हो। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट नियालिरहेको उल्लेख गर्दै देउवाले वर्तमान सरकारको कार्यशैलीप्रति प्रश्न उठाउनु भएको हो। देउवाले न्यायपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूलाई कार्यकारी नियन्त्रणमा राखी प्रतिपक्षलाई आतंकित तुल्याउने औजारका रूपमा प्रयोग गर्न खोजिएको आरोप समेत लगाउनु भएको छ। यस्तो चुनौतीपूर्ण घडीमा लोकतन्त्र, संविधान र राष्ट्रियताको रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी फेरि नेपाली काङ्ग्रेसको काँधमा आएको उहाँले उल्लेख गर्नुभएको हो। विगतका 8 दशकमा काङ्ग्रेसले लोकतान्त्रिक आन्दोलनको नेतृत्व मात्र नगरी शान्ति प्रक्रिया, संविधान निर्माण र प्राकृतिक विपत्तिका समयमा समेत जिम्मेवार भूमिका खेलेको स्मरण गराउँदै देउवाले वर्तमान चुनौती सामना गर्न पार्टी पछि नहट्ने स्पष्ट पार्नु भएको हो। बीपी कोइरालाले 2033 सालमा अघि सार्नु भएको राष्ट्रिय मेलमिलापको नीति आजको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक र जीवित आदर्श रहेको उहाँको भनाइ थियो। व्यक्तिगत सुरक्षाभन्दा राष्ट्र र लोकतन्त्रलाई माथि राखेर अघि बढ्नु नै बीपी प्रतिको सच्चा सम्मान हुने देउवाले सन्देशमा उल्लेख गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेस कमजोर हुँदा देशमा अराजकता बढ्ने भन्दै राष्ट्रिय मेलमिलापको सुरुवात काङ्ग्रेसभित्रैबाट गर्नुपर्ने बताउनु भएको छ। बीपी कोइराला स्मृति दिवसका अवसरमा बुधबार काठमाडौँमा संस्थापन इतर समूहले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देश अत्यन्त कमजोर अवस्थाबाट गुज्रिरहेको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले मुलुकको वर्तमान अवस्था बीपी कोइराला र गणेशमान सिंहको समयको भन्दा सयौं गुणा खराब अवस्थामा गुज्रिरहेको टिप्पणी गर्नुभएको हो। उहाँले राष्ट्रिय मेलमिलापको बहस अगाडि बढाउनु पर्ने आजको आवश्यकता रहेको उल्लेख गर्दै यसका लागि पार्टीभित्र सहमति, सहकार्य र एकता कायम गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसको स्थापना नै निरङ्कुशता अन्त्य गर्नका लागि भए पनि अहिले पार्टीभित्रै हुकुमी शैली बढ्दै गएको तर्क गर्नुभएको हो। उहाँले सरकारको कार्यशैलीमाथि प्रश्न उठाउँदै संसदको प्रभावकारितामाथि समेत प्रश्न उठाउनु भएको हो। उहाँले सरकार र संसद कसरी चलिरहेको छ भन्ने कुरा थाहा पाउन फेसबुक स्ट्याटस हेर्नुपर्ने अवस्था रहेको बताउनु भएको हो। उहाँले पार्टी सभापति गगन कुमार थापालाई बीपीको विचार र आदर्श सम्झिन आग्रह गर्दै व्यक्तिवादी चरित्र र स्वार्थ त्यागेर पार्टी सञ्चालन गर्न आग्रह समेत गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता विजय कुमार गक्षदारले पार्टी सभापति गगन कुमार थापालाई असहमत पक्षलाई समेत सहमतिमा ल्याएर पार्टीलाई अघि बढाउन आग्रह गर्नुभएको छ। बीपी कोइराला स्मृति दिवसका अवसरमा बुधबार काठमाडौँमा संस्थापन इतर समूहले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले निर्वाचन आयोग र अदालतले आफू नेतृत्वलाई वैधानिकता दियो भन्दैमा पार्टीमा फरक मत राख्ने नेता र पार्टीको इतिहासलाई सिद्धाएर अघि बढ्न नहुनेमा जोड दिनुभएको हो। उहाँले पार्टी निर्माणको लागि ठूलो त्याग र बलिदान गरेका नेताहरू संस्थापन इतर पक्षसँग रहेको दावी पनि गर्नुभएको हो। उहाँले कांग्रेसको आत्मा र भावना आफूहरूसँगै रहेको भन्दै यसलाई नजरअन्दाज नगर्न समेत चेतावनी दिनुभएको थियो। उहाँले बीपी कोइरालाले प्रतिपादन गरेको नीति र सिद्धान्तलाई आत्मसात गर्दै सबै पक्षलाई समेटेर अघि बढ्न समेत संस्थापन पक्षलाई आग्रह गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्रको असमझदारी, अविश्वास र समूहगत प्रतिस्पर्धा समयमै समाधान गर्न नसके कांग्रेस विभाजनको अवस्थामा पुग्न सक्ने चेतावनी दिनुभएको छ। बीपी स्मृति दिवसका अवसरमा बुधबार काठमाडौँमा पार्टीको संस्थापन इतर समूहले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले यस्तो बताउनु भएको हो। उहाँले पार्टी विभाजन भए त्यसको राजनीतिक तथा नैतिक जिम्मेवारी गगन थापासहित पार्टीको वर्तमान नेतृत्वले लिनुपर्ने बताउनु भएको हो। उहाँले लोकतन्त्रका मूल्य मान्यता र लोकतान्त्रिक संस्थामाथिको हस्तक्षेपबाट जोगाउन र मुलुकलाई सही दिशा दिन जिम्मेवार लोकतन्त्रवादी र राष्ट्रवादी राजनीतिक शक्तिहरू परिपक्व सहकार्यका साथ दूरदृष्टि राखेर अघि बढ्नु आजको आवश्यकता रहेको समेत बताउनु भएको हो। उहाँले लोकतन्त्रमा विचारको भिन्नता स्वाभाविक भए पनि त्यसलाई विभाजनको आधार नभई साझा निष्कर्षमा पुग्ने अवसरका रूपमा लिनुपर्नेमा जोड दिनुभएको हो। उहाँले बीपी कोइरालाले प्रतिपादन गर्नुभएको राष्ट्रिय मेलमिलापको नीति संवाद, सहिष्णुता र सहकार्यमा आधारित रहेको उल्लेख गर्दै कांग्रेसले त्यही कुरालाई आत्मसात गर्नुको विकल्प नरहेको बताउनु भएको हो। डाक्टर कोइरालाले बीपी कोइरालाले आफ्नो सम्पूर्ण जीवन राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र नागरिक अधिकारका लागि समर्पित गरेको स्मरण गराउँदै वर्तमान राजनीतिक नेतृत्वले लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक संस्थाको संरक्षण तथा राष्ट्रिय हितलाई केन्द्रमा राखेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई पार्टीको एकता सुदृढ बनाउन आह्वान समेत गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले राष्ट्रिय भेला घोषणा गरेर नयाँ पार्टी निर्माणको प्रक्रियामा लाग्नुपर्ने बताउनु भएको छ। बीपी स्मृति दिवसको अवसरमा बुधबार नेपाली कांग्रेसको संस्थापन इतर समूहले काठमाडौँमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता बस्नेतले पार्टी एकता गर्नका लागि निकै ढिला भइसकेको भन्दै पार्टी निर्माणको प्रक्रिया थाल्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाली कांग्रेस कमजोर भएको अवस्थामा प्रजातन्त्र समाप्त हुनका साथै मुलुक दुर्घटनामा जाने खतरा रहेको भन्दै त्यसतर्फ समयमै सचेत हुनुपर्ने बताउनु भएको हो। नेता बस्नेतले नेपाली कांग्रेस र प्रजातन्त्रवादीहरूलाई गगन थापासँग सती जान दिन नहुने टिप्पणी गर्नुभएको हो। उहाँले तत्काल राष्ट्रिय भेला आयोजना गरी निष्कर्षमा पुग्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले कमजोर पार्टीको नेता बन्ने नभई बलियो पार्टीको कार्यकर्ता बन्नुपर्नेमा उहाँको जोड छ। नेपाली कांग्रेसको संस्थापन इतर निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहका नेताहरूले विशेष महाधिवेशनबाट सभापति चयन भएका गगन थापाको एकलौटी कार्यशैली नसचिए पार्टी विभाजनको बाटोमा जाने चेतावनी दिएका हुन्। पार्टीका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला बीपीको 44औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा शीर्ष नेताहरूले सामूहिक असन्तुष्ट व्यक्त गर्दै सभापति थापाले सबै पक्षलाई समेटेर अगाडि नबढाए कांग्रेसको अस्तित्व संकटमा पर्ने र अन्तत पार्टी फुट्ने बताएका हुन्। कार्यक्रममा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको भविष्य र एकताको सम्पूर्ण साँचो सभापति थापाकै हातमा रहेको बताउनु भएको थियो। नेपाली कांग्रेसको संस्थापन इतर समूहले राष्ट्रिय भेलाको घोषणा गरेको छ। बीपी स्मृति दिवसको अवसरमा छुट्टै कार्यक्रम गरेर भेलाको घोषणा गरेको हो। साउनको 29 गते भेला आयोजना गर्ने तय भएको नेता प्रकाशमान सिंहले जानकारी गराउनु भएको हो। उहाँका अनुसार भेला काठमाडौँमा हुनेछ। उहाँले भन्नुभयो, हामीले सातै प्रदेशमा भेला गरिसकेका छौँ। यो भेलापछि हामी आफ्नो बाटो लिन्छौँ। उहाँले 15औं महाधिवेशन एकताको बनाउनु पर्ने पक्षमा आफूहरू रहेको बताउनु भएको हो। विशेष र नियमित महाधिवेशनको कारणले पार्टी विभाजित अवस्थामा रहेकाले एकताबद्ध हुनुपर्ने उहाँको भनाइ थियो। विशेष महाधिवेशनको नाममा गगन थापाले पार्टी कब्जा गरेको आरोप लगाउनु भएको हो। साउनभित्रमा सहमतिका लागि सभापति गगन थापाले प्रयास नगरे अर्को पार्टी घोषणा गर्ने इतर पक्षको तयारी छ। पार्टी नेतृत्वले सहमतिको लागि कुनै प्रयास नगरेको आरोप नेताहरूले लगाएका छन्। वाम गठबन्धन भत्किएको 24 महिनापछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि नजिकिनु भएको छ। प्रदेशमा नेपाली काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन संकटमा परेको बेला ओली र प्रचण्ड नजिकिनु भएको हो। यसअघि दुई नेताबीच पटक पटक सहकार्य भए पनि सफल हुन सकेको थिएन। यहाँसम्म कि दुवै नेताको पहलमा एमाले र माओवादी बीच एकता गरी नेकपा गठन गरे पनि त्यो एकता लामो समय टिक्न सकेन। 2079को संसदीय निर्वाचनपछि पनि एमाले र माओवादी बीच दुई पटक सत्ता सहकार्य भयो। यद्यपि त्यो पनि लामो समय टिक्न सकेन। फेरि वाम गठबन्धन बनाउनेदेखि सत्ता सहकार्य गर्ने विषयमा ओली र प्रचण्ड बीच मंगलबार दिउँसो 2 घण्टा छलफल भएको थियो। पार्टीको कार्यक्रममा जनकपुर जान लाग्नुभएका प्रचण्डले ओलीसँग भेटेर प्रदेशमा सर्वदलीय सरकार गठन गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। प्रचण्डको प्रस्तावमा ओली सकारात्मक भए पनि ठोस निर्णय नभएको दुवै पक्षको दावी छ। दक्षिण एसिया क्षेत्रीय सम्मेलनमा भाग लिन श्रीलंका पुगेका प्रचण्ड शनिबार स्वदेश फर्किएसँगै सर्वदलीय गठबन्धन बनाउन पहल गर्नुभएको हो। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले ओलीसँगको भेटमा प्रचण्डले प्रदेशमा सर्वदलीय सरकार बनाउनु पर्ने प्रस्ताव राखेको जानकारी दिनुभएको हो। ओलीसँगको भेटमा संयोजक प्रचण्डले संविधान, गणतन्त्र पक्षधर तथा देशभक्त शक्तिसँग सहकार्य गर्ने गरी सर्वदलीय गठबन्धन बनाउने प्रस्ताव राख्नु भएको हो। प्रदेश सरकारमा जाने बारे हाम्रो कुनै चासो थिएन, तर काङ्ग्रेस एमाले गठबन्धनमा संकट रहेकाले चासो दिनुपर्ने वातावरण बन्यो, ज्वालाले भन्नुभएको हो। उहाँ प्रचण्डले प्रदेशमा निर्वाचित दलहरूको सर्वदलीय सरकार गठनको प्रस्ताव राख्नुभयो। त्यस प्रस्तावमा ओलीजी पनि सकारात्मक हुनुहुन्छ। मधेसबाट फर्किएपछि काङ्ग्रेसका नेताहरूसँग छलफल गर्नुहुन्छ। अहिले नै कुनै निर्णय भएको छैन। ओलीसँग भेटवार्ता गरेपछि मधेस प्रदेश समितिको कार्यक्रममा जनकपुर पुग्नुभएका प्रचण्डले सञ्चारकर्मीसँग कुराकानी गर्दै वामपन्थी शक्ति बीच सहकार्यको वातावरण बनेको बताउनु भएको हो। साथै काङ्ग्रेससँग पनि छलफल चलिरहेको उहाँले जानकारी दिनुभएको हो। पछिल्लो राजनीतिक घटनाक्रमले वाम शक्तिबीच सहकार्यको वातावरण बनेको छ। यद्यपि नेपाली काङ्ग्रेससँग पनि छलफल चलिरहेको छ, प्रचण्डले भन्नुभएको हो। प्रचण्डको भनाई उद्धृत एमालेका सचिव महेश बस्नेतले यस सहकार्य प्रदेश सरकार निर्माणमा मात्र सीमित नभई मुलुकको हित, राजनीतिक स्थायित्व र कम्युनिस्ट शक्तिहरू बीचको सहकार्यको पक्षमा हुनुपर्नेमा जोड दिनुभएको हो। यो सहकार्य प्रदेश सरकार निर्माणमा मात्र सीमित नभई मुलुकको हित, राजनीतिक स्थायित्व र कम्युनिस्ट शक्तिहरू बीचको सहकार्यका लागि सकारात्मक पाइला बन्न सकोस्। वाम शक्तिहरू बीचको सहकार्यले देशलाई स्थायित्व र समृद्धिको दिशामा अघि बढाउने अपेक्षा बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको हो। यद्यपि ओली र प्रचण्ड बीचको सम्बन्ध विगतमा त्यति राम्रो देखिँदैन। 2062-63 सालको जनआन्दोलनले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। गणतन्त्र स्थापना भएको 18 वर्षमा प्रभावशाली वामपन्थी दल रहेका एमाले र नेकपा साबिक माओवादी केन्द्रले आलोपालो सरकार बनाए। सशस्त्र जनयुद्धको विरासतबाट उदाएको माओवादी 2064 सालको संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको थियो। झापा आन्दोलनको रापतापबाट राष्ट्रिय राजनीतिमा स्थापित भएको एमाले 2074देखि 2079 सालको निर्वाचनसम्म शक्तिशाली पार्टी बन्यो। 2074 सालको निर्वाचनमा यी दुई वामपन्थी गठबन्धनले मधेस प्रदेश बाहेक 6 प्रदेशमा 2/3 बहुमत र सङ्घमा 2/3 अर्थात् 174 सिट जितेको थियो। 2075 सालमा एमाले र साबिक माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी गठन गरे। तर ओली प्रचण्ड बीच सत्ता र शक्ति सङ्घर्षका कारण पार्टी एकता नै विघटनको अवस्थामा पुग्यो। ओली प्रचण्ड सत्तादेखि सत्तासम्मको खेलमा केन्द्रित हुँदा समाजमा बढ्दै गएको असन्तुष्टिको भुमरी गत वर्ष भदौ 23 र 24 गते जेनजी आन्दोलनमा विस्फोट भयो। 2081 साल असार 31 गते आफै सहभागी भएको प्रचण्ड नेतृत्वको गठबन्धन सरकार भत्काएर ओलीले विपक्षी काङ्ग्रेससँग सहकार्य गरी सरकार बनाउनुभयो। 2/3 सरकारको नेतृत्व गरेका ओलीको कार्यशैली विपक्षी दलहरू विरुद्ध चरम दमन, राजनीतिक प्रतिशोध, कुशासन र बेथितिलाई मलजल गर्ने खालको गतिविधिका कारण जेनजीहरू सडकमा ओर्लिएका थिए। देशभर विध्वंसकारी घटनापछि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको हो। 3 दिनसम्म राज्यविहीनताको अवस्था सिर्जना भएपछि नेपाली सेनाको पहलमा भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। प्रधानमन्त्री कार्कीकै सिफारिसमा अघिल्लो संसद विघटन गरी फागुन 21 का लागि निर्वाचन घोषणा भयो। निर्वाचनमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अभूतपूर्व नतिजा प्राप्त गर्दा वामपन्थी दलहरू जम्मा 42 सिटमा खुम्चिए। समग्रमा वामपन्थीले जम्मा 21.50% मत प्राप्त गरे। वामपन्थीले पाएको मत 2048 साल यताकै सबैभन्दा कम हो। 2/3 नजिक मत सहित रासपाले शक्तिशाली सरकार बनाउँदा देशको हरेक राजनीतिक परिवर्तन महत्त्वपूर्ण भूमिका खेलेका वामपन्थी शक्तिहरू अहिले रक्षात्मक अवस्थामा पुगेका छन्। वामपन्थी शक्ति मात्र होइन, 2007 साल, 2046 साल, 2062-63 सालको आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेस पनि इतिहासकै सबैभन्दा कमजोर बनेको छ। जेनजी आन्दोलनपछि एमाले र नेकपा दुवै पार्टीभित्र नेतृत्व हस्तान्तरण, पुस्तान्तरण, पार्टी रूपान्तरणको आवाज जोडतोडले उठेका बेला फेरि ओली प्रचण्डकै नेतृत्वमा वामपन्थी आन्दोलन अगाडि बढ्न नसक्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको बुझाइ छ। नेकपाका वरिष्ठ नेता खनालले वामपन्थी आन्दोलन पुनर्गठनको लागि ओली, प्रचण्ड र माधव नेपालले मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको हो। निर्वाचनमा लज्जास्पद पराजय बेहोर्दा पनि नेताहरू पदमै झुन्डिरहनु सामन्ती मानसिकता भएको उहाँको आरोप छ। नैतिकता भनेको कुनै पनि नेताले आफै देखाउनु पर्ने हो, तर यहाँ कार्यकर्ताहरूले नैतिकता देखाउँ भन्दा पनि पदबाट हट्न तयार हुँदैनन्, खनालको आक्रोश थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको राष्ट्रिय स्वाधीनतामा देखिएको जोखिम र जटिल राजनीतिक परिस्थितिको सामना गर्न परिवर्तनकारी शक्तिहरूबीच सहकार्य हुनुपर्ने बताउनु भएको छ। बुधबार जनकपुरमा आयोजित मध्य प्रदेश समितिको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै संयोजक दाहालले 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म सहकार्य गरेका दलहरूसँग पुनः मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाली काङ्ग्रेस, मधेस केन्द्रित दल तथा अन्य राजनीतिक शक्तिहरूसँगको सहकार्य नै वर्तमान चुनौतीको समाधान भएको उल्लेख गर्नुभएको हो। उहाँले राष्ट्रिय स्वाधीनताको प्रश्न हाल अत्यन्तै पेचिलो र संवेदनशील मोडमा पुगेको उल्लेख गर्दै यसको रक्षाका लागि दलहरूबीच साझा धारणा बन्नु आवश्यक रहेको उल्लेख गर्नुभएको हो। अध्यक्ष दाहालले अन्तर्राष्ट्रिय क्षेत्रमा पार्टीको प्रभाव र सम्बन्ध विस्तारमा विगतमा केही कमी कमजोरी भएको स्वीकार गर्नुभएको हो। उहाँले आगामी दिनमा विश्वका विभिन्न कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय पहल कदमीलाई थप सशक्त बनाउने निष्कर्षमा पार्टी पुगेको जानकारी दिनुभएको हो। सांगठनिक अवस्थाबारे चर्चा गर्दै उहाँले भौगोलिक प्रदेशहरूमध्ये मध्य प्रदेशको शपथ ग्रहण सम्पन्न भएको र अब बागमती प्रदेशको मात्र बाँकी रहेको बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सांगठनिक सुदृढीकरण, जनआन्दोलन र पार्टी निर्माणको कार्यलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। बुधबार जनकपुरमा आयोजित नेकपा मध्य प्रदेश एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रममा बोल्दै प्रचण्डले मधेसमा बलियो पार्टी बनाउन सकिएमा समग्र देश र कम्युनिस्ट आन्दोलनका लागि ठूलो योगदान पुग्ने बताउनु भएको हो। मधेसमा पार्टी बलियो बनाउन नसकिए ठूलो दुर्घटना बेहोर्नु पर्ने खतरा रहेको समेत उहाँले चेतावनी दिनुभएको हो। पार्टीको आन्तरिक व्यवस्थापनका विषयमा बोल्दै प्रचण्डले पार्टीभित्र कार्यविभाजन र जिम्मेवारी बाँडफाँडमा केही तलमाथि परेको स्वीकार गर्नुभएको हो। उहाँले नेता तथा कार्यकर्ताहरूका गुनासो र असन्तुष्टि कार्यविभाजनको पुनरावलोकन गरी सम्बोधन गर्ने र सन्तुलित मिलाउने प्रतिबद्धता जनाउनु भएको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लोकतन्त्रको मर्म नबुझ्ने व्यक्तिहरू अहिलेको शासन सत्तामा रहेको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा चक्रप्रसाद बास्तोला बौद्धिकता र विद्रोह नामक पुस्तक विमोचन समारोहमा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले अर्थमन्त्रीले संघीयता नराख्ने भनेर बोल्ने गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। पूर्व राष्ट्रपति यादवले संघीयता खारेजी गर्नुपर्ने अभिव्यक्तिले देशलाई पछाडि धकेल्ने बताउनु भएको हो। अन्तर्राष्ट्रिय निकायमा काम गरेको र देशको आर्थिक सामाजिक रूपान्तरण गर्ने अपेक्षा गरिएका विद्वान व्यक्तिहरूबाटै संघीयता विरोधी धारणा आउनु दुर्भाग्यपूर्ण रहेको उहाँको टिप्पणी थियो। उहाँले लोकतन्त्रको मर्म र संविधानको भावना नबुझ्नेहरूले वर्तमान व्यवस्थालाई कमजोर बनाउन खोजेको आरोप समेत लगाउनु भएको थियो। संघीयतासँगै धेरै पक्षहरू जोडिएको स्मरण गराउँदै उहाँले प्राप्त उपलब्धिहरूको संरक्षण गर्दै अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पार्नु भएको थियो। दाइजो प्रथा अन्त्यका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने विषयमा उपसभामुख रुबी कुमार ठाकुर र महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले छलफल गर्नुभएको छ। बुधबार मन्त्रालयमा दुवै बीच छलफल भएको मन्त्री बादीको सचिवालयले जनाएको हो। छलफलका क्रममा दाइजो प्रथा विरुद्धको राष्ट्रिय जनचेतना अभियान मध्य प्रदेशबाट प्रारम्भ गरी चरणबद्ध रूपमा देशभर विस्तार गर्ने विषयमा कुराकानी भएको थियो। अभियानलाई प्रभावकारी बनाउन स्थानीय तह, विद्यालय, समुदाय, धार्मिक तथा सामाजिक अगुवा, युवा, महिला समूह तथा नागरिक समाजको सक्रिय सहभागितामा देशव्यापी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने सरकारको तयारी छ। भेटमा उपसभामुख रुबी कुमारीले मध्य प्रदेशबाट सुरु हुने अभियानले दाइजो प्रथा विरुद्ध राष्ट्रिय स्तरमा सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले दाइजो मुक्त समाज निर्माणका लागि संघ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय तथा सबै सरकारवालाको सक्रिय सहकार्य अपरिहार्य भएको बताउनु भएको हो। मन्त्री बादीले दाइजो प्रथा केवल कानूनी नभई सामाजिक चुनौती भएकाले यसको अन्त्यका लागि राज्य, स्थानीय तह, शैक्षिक संस्था, नागरिक समाज, संचार माध्यम तथा समुदायको साझा प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको थियो।
काठमाडौँ महानगरपालिकाले महेन्द्र भवन माध्यमिक आवासीय विद्यालयलाई नमुना विद्यालय बनाउने भएको छ। विद्यालयलाई महानगरको नमुना विद्यालयका रूपमा विकास गर्ने उद्देश्यले बुधबार काठमाडौँ महानगरपालिका र महेन्द्र भवन सार्वजनिक शैक्षिक गुठीबीच सम्झौता भएको हो। सम्झौतामा महेन्द्र भवन सार्वजनिक शैक्षिक गुठीका तर्फबाट अध्यक्ष प्राध्यापक डाक्टर प्रमिला राई र काठमाडौँ महानगरपालिकाका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले हस्ताक्षर गर्नुभएको हो। सम्झौतामा विद्यालयको भौतिक पूर्वाधार विकास, शैक्षिक गुणस्तर अभिवृद्धि, आधुनिक प्रविधिको प्रयोग, मानव स्रोत सुदृढीकरण तथा दीर्घकालीन गुरु योजना मार्फत विद्यालयलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको नमुना विद्यालय बनाउने उल्लेख गरिएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले महेन्द्र भवन र महानगरबीच भएको सहकार्य विद्यालयको शैक्षिक पुनर्जीवनको टर्निङ पोइन्ट हुने विश्वास व्यक्त गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाको नयाँ प्रशासनिक भवन निर्माणको काम 35% सकिएको छ। महानगरको टेकुमा निर्माणाधीन उक्त भवनको निर्माण सुरु भएको छोटो अवधिमा नै उल्लेख्य प्रगति भएको हो। भवन निर्माण सुरु भएको 94 दिनमा नै 35% भौतिक र 30% वित्तीय प्रगति भएको भवन निर्माण परियोजनाका प्रोजेक्ट डाइरेक्टर महेश भट्टले जानकारी दिनुभएको हो। उहाँका अनुसार गत चैत 22 गतेदेखि भवन निर्माणको कार्य सुरु भएको थियो। काठमाडौँ महानगरपालिकाले टेकुमा निर्माणाधीन फोहोर स्थानान्तरण केन्द्र मंगिरभित्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। महानगरले मंगिर अगाडि नै फोहोर स्थानान्तरण केन्द्र निर्माण सम्पन्न गरी मंगिरबाट सञ्चालनमा ल्याउने तयारी गरेको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले जानकारी दिनुभएको हो। निर्माणाधीन केन्द्रको बुधबार अवलोकनपछि कार्यवाहक प्रमुख डंगोलले केन्द्र सञ्चालनमा आएपछि फोहोर व्यवस्थापनलाई आधुनिक र व्यवस्थित बनाइने बताउनु भएको हो। उहाँका अनुसार हाल अधिकांश स्थानमा खुल्ला रूपमा फोहोर छुट्याउने काम भइरहेको छ। यसले प्रदूषण र स्वास्थ्य जोखिम बढेकाले महानगरले टेकुमा आधुनिक स्थानान्तरण केन्द्र निर्माण गर्न लागेको उहाँले जानकारी दिनुभएको हो। सर्वोच्च अदालतले नेपाली कांग्रेसका सांसद अभिषेक प्रताप शाह विरुद्ध जारी भएको पक्राउ पुर्जीको तत्काल कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले बुधबार शाह विरुद्ध जारी भएको पक्राउ पुर्जीको तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा अल्पकालीन आदेश जारी गरेको हो। सांसद शाहले आफू विरुद्ध जारी भएको पक्राउ पुर्जी बदर गर्न आदेशको माग गर्दै गृह मन्त्रालय, कपिलवस्तु जिल्ला अदालत र जिल्ला प्रहरी कार्यालय कपिलवस्तुलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। अदालतले उक्त विषयमा 15 दिनभित्र लिखित जवाब समेत माग गरेको छ। सांसद शाह विरुद्ध कपिलवस्तुको कृष्णनगरमा कृष्णनगर उद्योग वाणिज्य संघका अध्यक्ष सीताराम शर्मामाथि कुटपिट गरेको आरोप लागेको थियो। सोही आरोपमा उहाँ विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो। व्यवसायी शंकर अग्रवाल पक्राउ पर्नु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार दिल्ली बजारबाट उहाँलाई पक्राउ गरेको हो। शंकर ग्रुपका अध्यक्ष समेत रहनुभएका उहाँ बैंक कसुर सम्बन्धी मुद्दामा फरार हुनुहुन्थ्यो। उहाँलाई अदालत बुझाउने तयारी भइरहेको सीआईबीका प्रमुख तथा एआईजी उमा प्रसाद चतुर्वेदीले जानकारी दिनुभएको हो। तेह्रथुमको अठराई गाउँपालिका 6 चुहान डाँडा सिम खर्कमा एक महिलाको हत्या भएको छ। प्रहरीका अनुसार घरायसी विवादका क्रममा 51 वर्षीय रूपा लिम्बूको हत्या भएको हो। बुधबार बिहान 10:40 बजेको समयमा उनको धारिलो हतियार प्रयोग गरी हत्या भएको प्रहरीले जनाएको हो। तेह्रथुमका प्रहरी निरीक्षक खेमबहादुर खत्रीका अनुसार धारिलो हतियार प्रहारबाट रूपाको घटनास्थलमै मृत्यु भएको थियो। झापाको दमक नगरपालिका 1 श्रीपाली चोकमा श्रीमान श्रीमती बीच भएको विवादमा श्रीमानले श्रीमतीको हत्या गरेपछि आफूले आत्महत्या गरेका छन्। अन्दाजी 42 वर्षीय धनबहादुर दर्जी र उनकी श्रीमती 42 वर्षीय विजय कुमारी दर्जी बीच सामान्य विवाद हुँदा झै झगडा भएको थियो। सो क्रममा धनबहादुरले श्रीमतीमाथि खुक्री प्रहार गर्दा उनको टाउको र बायाँ हातमा गम्भीर चोट लागेको थियो। घटनापछि धनबहादुर घरकै अर्को कोठाको सिलिङ पंखामा सलको पासो लगाई झुन्डिएको अवस्थामा फेला परेका थिए। गम्भीर अवस्थामा रहेका दुवैलाई उपचारका लागि दमक अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका थिए। साउन 3 गते नयाँ बस पार्क स्थित एक होटलमा प्राण खसाएकी 25 वर्षीय निशा सुनारको शव त्रिवी शिक्षण अस्पतालको मुर्दा घरमा राखिएको 4 दिन भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 7 घर भएकी सुनार साउन 3 गते काठमाडौँ नयाँ बस पार्क स्थित माउन्टेन होटलमा मृत फेला पर्नु भएको थियो। त्यस दिनदेखि उहाँको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। 4 दिनसम्म उहाँका कुनै आफन्त सम्पर्कमा आएका छैनन्। उनको हत्या भएको असार 32 गते हो। 3 दिन असार 32 देखि साउन 2 गतेसम्म माउन्टेन होटलमै उनको शव रह्यो। साउन 3 गते होटलको कोठा सफा गर्दा गन्ध आएपछि प्राण खसिएको अवस्थामा सुनार फेला परेकी थिइन्। त्यसपछि प्रहरीले शवलाई त्रिवी शिक्षण अस्पतालमा ल्याएर राखेको हो। 4 दिन बित्ता पनि शवको जिम्मा लिन कोही आएका छैनन्।
अविरल वर्षाका कारण बाजुराको बडी मालिका नगरपालिका 6 कोर्धामा पहिरोबाट 6 घर जोखिममा परेका छन्। सोमबार राति परेको अविरल वर्षापछि पहिरो जाँदा कोर्धाका 6वटा घर प्रभावित भएका छन् भने 10 घरधुरी उच्च जोखिममा परेका छन्। अविरल वर्षापछि कोर्धा क्षेत्रमा पहिरो खसेर जमिन भाँसिएको सूचना प्राप्त हुन साथ मंगलबार बिहान जिल्ला प्रहरी कार्यालय बाजुराबाट प्रहरी नायब उपरीक्षक शैलेश्वरी बोहराको नेतृत्वमा प्रहरी टोली तथा बडी मालिका नगरपालिकाको टोली खटिएर संयुक्त अनुगमन समेत गरेको हो। घटनास्थलमा पुगेको प्रहरी टोलीले आवश्यक सर्च मिन मुचुल्का तयार गरी राहत तथा आवश्यक सहयोग उपलब्ध गराउन सम्बन्धित निकायमा सिफारिस गरेको जनाएको छ। सुर्खेतको गुर्बाकोटमा गाडी दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। सपम्ताबाट गुर्मीतर्फ आउँदै गरेको क प्र 02 001 ख 0490 नम्बरको फोर्स गाडी 11:45 बजे गुर्बाकोट नगरपालिका 13 सेराघारीमा दुर्घटना भएको हो। घाइतेहरूको उद्धार गरी अस्पताल पठाइएको प्रहरीले जनाएको छ। केही महेल कुना अस्पतालमा उपचार भइरहेको छ भने केहीलाई सदरमुकाम वीरेन्द्रनगर स्थित प्रदेश अस्पताल र अन्य अस्पतालमा पठाइएको छ। विपद पूर्व तयारी फितलो भएको भन्दै विपक्षी दलहरूले राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका छन्। बुधबार विपक्षी दलहरूले सरकारको मनसुनजन्य विपद व्यवस्थापन पूर्व तयारी कमजोर रहेको आरोप लगाउँदै प्रस्ताव दर्ता गराएका हुन्। कांग्रेसका प्रमुख सचेतक पदम बहादुर परियारले मनसुन सुरु भइसक्दा समेत सरकारले प्रभावकारी पूर्व तयारी गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले गत वर्ष मनसुनका कारण 140 भन्दा बढी नागरिकको ज्यान गएको र 14,000 भन्दा बढी प्रभावित भएको उल्लेख गर्दै यस्ता घटनाबाट हरेक वर्ष ठूलो जनधनको क्षति हुने गरेको बताउनु भएको हो। हाल राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण समेत नेतृत्वविहीन रहेको उल्लेख गर्दै उहाँले विपद व्यवस्थापन प्रभावकारी हुन नसक्ने आशंका व्यक्त गर्नुभएको हो। उहाँले सरकारलाई नागरिकको जीवधनको सुरक्षाप्रति थप जिम्मेवार र संवेदनशील बनाउन सार्वजनिक महत्वको प्रस्ताव संसदमा दर्ता गराएको जानकारी दिनुभएको हो। विवाहित महिलाहरूको क्षमता प्रदर्शन र सशक्तिकरणको क्षेत्रमा क्रियाशील सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्डको नयाँ संस्करण 2026 को औपचारिक घोषणा गरिएको छ। आयोजक रविन इन्टरटेनमेन्ट राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको आवेदन खुल्ला भएको र आगामी साउन 23 गतेबाट छनौट प्रक्रिया सुरु हुने जानकारी दिइएको हो। सन् 2014 देखि निरन्तर आयोजना हुँदै आएको यस प्रतियोगिताले यस वर्षबाट अन्तर्राष्ट्रिय फ्रेन्चाइजका रूपमा मिसेस कस्मोविदालाई पनि समेटेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। सामाजिक सञ्जालमा सुरु भएको व्यङ्ग्यात्मक अभियान अहिले भारतको प्रमुख युवा आन्दोलनको रूपमा विकसित भएको छ। आफूलाई कक्रोच साङ्ला भन्ने युवाहरूले शिक्षा प्रणालीका कमजोरी विरुद्ध सुरु गरेको आन्दोलनलाई प्रभावकारी जवाबदेहिताको व्यापक अभियानको रूपमा रूपान्तरण गरेका छन्। यसलाई प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकार विरुद्ध हालका वर्षमा देखिएको सबैभन्दा उल्लेखनीय सार्वजनिक चुनौतीका रूपमा हेरिएको छ। आन्दोलनको पृष्ठभूमिमा चिकित्सा कलेज तथा सरकारी सेवाका प्रवेश परीक्षामा प्रश्नपत्र चुहावटका घटनाप्रति बढ्दो जनआक्रोश रहेको छ। बारम्बार परीक्षा रद्द वा पुनः सञ्चालन गर्नुपर्दा लाखौं विद्यार्थी प्रभावित भएका छन्। मे महिनामा सर्वोच्च अदालतका न्यायाधीश सूर्यकान्तले एक सुनवाईका क्रममा केही बेरोजगार युवालाई कक्रोचसँग तुलना गर्नु भएपछि त्यसको सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया देखिएको थियो। त्यसपछि बोस्टन विश्वविद्यालयका विद्यार्थी अभिजित दीपकेले कक्रोच पिपुल्स पार्टी CJP गठन गर्नुभएको थियो। धेरै युवाले कक्रोचलाई दृढता र संघर्षको प्रतीकका रूपमा अपनाएका हुन्। सामाजिक सञ्जाल मार्फत अभियान तीव्र गतिमा फैलँदै लाखौं समर्थक जोडिए। समर्थकहरूले बेरोजगारी, सीमित रोजगारीका अवसर र आर्थिक दबावबारे सरकारको आलोचना गर्दै व्यङ्ग्यात्मक सामग्री सार्वजनिक गर्न थाले। जुनमा दीपके भारत फर्किएपछि आन्दोलन सडक विस्तार भयो। विभिन्न सहर र विश्वविद्यालयमा विरोध प्रदर्शन आयोजना गरियो भने नयाँ दिल्लीको जन्तर मन्तरमा आन्दोलनको मुख्य केन्द्र बनाइयो। आन्दोलनकारीले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, परीक्षा प्रणालीमा सुधार तथा प्रश्नपत्र चुहावटसँग सम्बन्धित घटनाबाट प्रभावित विद्यार्थीका परिवारलाई क्षतिपूर्तिको माग गर्दै आएका छन्। पछिल्ला दिनमा आन्दोलन शिक्षा क्षेत्रका मुद्दाभन्दा बाहिर फैलँदै सरकारी जवाबदेहिता, युवाको भविष्य, राजनीतिक नेतृत्व, न्यायपालिका र संचार माध्यम प्रतिको अविश्वास जस्ता विषयसँग जोडिएको छ। विद्यार्थीसँगै विभिन्न पेसाका व्यक्ति र परिवार पनि आन्दोलनमा सहभागी भएका छन्। आयोजकका अनुसार आन्दोलन स्वयंसेवकको सहयोग र सामाजिक सञ्जाल मार्फत परिचालन भइरहेको छ। दिल्लीमा भइरहेको विद्यार्थी प्रदर्शनको समर्थनमा बुधबार बिहारको राजधानी पटनामा विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। यो प्रदर्शन अल इन्डिया स्टुडेन्ट्स एसोसिएसन आइसाको आह्वानमा भएको। यस प्रदर्शनमा आइसा बाहेक अन्य विद्यार्थी संगठनका विद्यार्थीहरू पनि सहभागी भएका थिए। प्रदर्शनकारीहरूको मार्च पटनाको गान्धी मैदानको गेट नम्बर 10बाट सुरु भएको थियो। उनीहरू राजभवनसम्म जान चाहन्थे। प्रहरीले गान्धी मैदान स्थित जेपी गोलम्बर नजिकै विद्यार्थीहरूलाई रोकेको थियो। प्रहरीले प्रदर्शनकारीहरूमाथि वाटर क्यानन प्रयोग गरेको थियो। यस क्रममा विद्यार्थीहरूले लगातार नारा लगाएका थिए। उनीहरूले गोदी मिडिया गो ब्याक भन्दै नारा लगाएका थिए।
अमेरिकी विदेश मन्त्री मार्को रुबियोले हर्मुज जल घाँटीमाथि इरानले नियन्त्रण कायम गर्न पाए त्यसले विश्वव्यापी समुद्री यातायातका लागि खतरनाक नजिर स्थापित गर्ने चेतावनी दिनुभएको छ। उहाँले यस्तो अवस्था सिर्जना भए त्यसको प्रभाव मध्य पूर्वमा मात्र सीमित नरही पश्चिमका अन्य रणनीतिक समुद्री मार्गमा पनि पर्ने बताउनु भएको हो। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संघ आसियानका विदेश मन्त्रीहरूको मेलिनामाको बैठकका क्रममा सम्बोधन गर्दै रुबियोले कुनै पनि राष्ट्रले अन्तर्राष्ट्रिय जलमार्ग नियन्त्रण गर्ने, शुल्क असुल्ने र अस्वीकार गर्ने जहाजमाथि आक्रमण गर्ने अधिकार नपाउने स्पष्ट पार्नु भएको हो। उजसका अनुसार यस्तो अभ्यास स्वीकार गरिए अन्तर्राष्ट्रिय समुद्री कानून र स्वतन्त्र जल यात्राको आधारभूत सिद्धान्त कमजोर हुनेछ। उहाँले इरानले हर्मुज जलघाँटी हुँदै हुने अनुगमन नियन्त्रण गर्ने अधिकार दावी गरिरहेको भए पनि विद्यमान कुनै पनि अन्तर्राष्ट्रिय कानूनी व्यवस्थाले त्यसलाई मान्यता नदिएको बताउनु भएको हो। जल यात्राको स्वतन्त्रता अन्तर्राष्ट्रिय व्यवस्थाको आधारभूत सिद्धान्त भएकाले त्यसमा सम्झौता गर्न नसकिने उहाँको भनाइ थियो। रुबियोको अभिव्यक्ति अमेरिकी सेन्ट्रल कमान्डले इरानको सैन्य पूर्वाधारमाथि लगातार 11औं रातसम्म आक्रमण जारी राखेको जानकारी सार्वजनिक गरी लगत्तै आएको हो। पूर्वी अफगानिस्तानको नुरिस्तान प्रान्तमा सोमबार परेको भारी वर्षापछिको आकस्मिक बाढीमा परी कम्तीमा 20 जनाको मृत्यु भएको छ। बाढीका कारण अन्य 80 जना घाइते भएका छन् भने 100 भन्दा बढी व्यक्ति अझै बेपत्ता रहेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। अफगानिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता युसुफ हमादले सामाजिक सञ्जाल एक्स मार्फत नुरिस्तानमा बाढीले ठूलो मानवीय क्षति पुर्याएको पुष्टि गर्नुभएको हो। उहाँका अनुसार प्रान्तीय विपद व्यवस्थापन विभागको टोली प्रभावित क्षेत्रमा पुगिसकेको र खोजी तथा उद्धार कार्य सुरु गरिएको छ। उद्धार टोलीले मृतकको शव निकाल्ने, घाइतेहरूको उपचारका लागि पहल गर्ने र बेपत्ताहरूको खोजीलाई तीव्रता दिइएको छ। हमादको क्षतिको प्रारम्भिक विवरण संकलन भइरहेको र पूर्ण अनुसन्धान मूल्याङ्कन सकिएपछि हाताहाती र भौतिक क्षतिको अन्तिम तथ्याङ्क सार्वजनिक गरिने बताउनु भएको हो। यसैबीच अफगान सरकारका प्रवक्ता जबिउल्लाह मुजाहिदले एक विज्ञप्ति जारी गर्दै प्राकृतिक विपत्तिमा ज्यान गुमाउनेका परिवारप्रति समवेदना व्यक्त गर्नु भएको छ। उहाँले जारी खोजी तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन र तीव्रता दिन सम्बन्धित निकायहरूलाई निर्देशन दिएको बताउनु भएको हो। भारत प्रसारित कश्मीरमा पछिल्लो 2 दिनदेखि जारी अविरल वर्षा र त्यसपछिका विपदजन्य घटनामा परी ज्यान गुमाउनेको संख्या 16 पुगेको छ। अधिकारीहरूका अनुसार सोमबार डोडा जिल्लामा डुङ्गा खस्ता र आकस्मिक बाढीमा परी थप 4 जनाको मृत्यु भएपछि मृतकको संख्या 16 पुगेको हो। यसअघि आइतबार कश्मीरको ग्रीष्मकालीन राजधानी श्रीनगरबाट दक्षिण पश्चिममा अवस्थित सीमावर्ती जिल्लाहरू पुञ्च र राजौरीमा बाढी र पहिरोले व्यापक जनधनको क्षति पुर्याएको थियो। ती क्षेत्रमा आइतबार 12 जनाको मृत्यु भएको थियो भने 7 जना अझै बेपत्ता छन्। अविरल वर्षाका कारण राजौरीका होचा भूभागहरू डुबानमा परेका छन् भने दर्जनौं सवारी साधन बाढीले बगाएको छ। यस्तै पुञ्च जिल्लामा वर्षासँगै खसेको पहिरोले आवासीय घरहरूमा ठूलो क्षति पुर्याएको छ। सोमबार बिहानैदेखि पुनः सुरु भएको वर्षाका कारण पुञ्च र राजौरी जिल्लामा उद्धार तथा बेपत्ताहरूको खोजी कार्य प्रभावित भएको थियो। विद्युतीय तथा इलेक्ट्रोनिक E&E उत्पादनहरूको विश्वव्यापी मागमा भएको उच्च वृद्धिका कारण सन् 2026को पहिलो 6 महिनामा मलेसियाको निर्यात अघिल्लो वर्षको तुलनामा 27.5%ले बढेको छ। मलेसियाको लगानी व्यापार तथा उद्योग मन्त्रालय MIT ले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस वर्षको पहिलो 6 महिनामा कुल 171.59 अर्ब रिङ्गिट, करिब 237.58 अर्ब अमेरिकी डलर बराबरको निर्यात भएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा E&E उत्पादनहरूको निर्यात मूल्यमा मात्रै करिब 140 अर्ब रिङ्गिटको वृद्धि भएको देखिएको छ। विश्वव्यापी बजारमा प्रविधिको विकास र डिजिटल प्रविधिको बढ्दो प्रयोगका कारण मलेसियाको निर्मित वस्तुहरूको निर्यातमा यो सकारात्मक प्रभाव देखिएको हो। E&E बाहेक पेट्रोलियम उत्पादन, अप्टिकल र वैज्ञानिक उपकरण तथा धातुजन्य उत्पादनको निर्यातमा पनि उल्लेख्य सुधार आएको छ। यस्तै खानीजन्य क्षेत्रतर्फ धातुजन्य धातु, धातुका टुक्रा र तरल प्राकृतिक ग्यासको निर्यातले समग्र विस्तारमा योगदान पुर्याएको छ। बजारको हिसाबले मलेसियाका प्रमुख व्यापारिक साझेदारहरू आसियान मुलुकहरू, चीन, संयुक्त राज्य अमेरिका र युरोपेली संघबाट हुने मागमा वृद्धि भएको छ। यस्तै गरी हङकङ, दक्षिण कोरिया, मेक्सिको, भारत, अस्ट्रेलिया, बेलायत, जापान, पाकिस्तान, क्यानाडा र न्युजिल्यान्ड जस्ता मुक्त व्यापार सम्झौता भएका मुलुकहरूतर्फको निर्यात पनि विस्तार भएको मन्त्रालयले जनाएको छ। दक्षिण कोरियाको संसदले पूर्व राष्ट्रपति युन सुक योल र उनकी पत्नी किम क्योन ही विरुद्ध भइरहेको उच्च स्तरीय स्वतन्त्र अनुसन्धानको म्याद थप गर्ने सम्बन्धी विधेयक मंगलबार पारित गरेको छ। मुख्य विपक्षी डेमोक्रेटिक पार्टीको नेतृत्वमा रहेको नेशनल एसेम्ब्लीले पूर्व राष्ट्रपति दम्पति संलग्न राज्यद्रोह, देशद्रोह र भ्रष्टाचारका मुद्दाहरूको छानबिन गर्न ल्याइएको व्यापक विशेष काउन्सिल ऐन संशोधन विधेयक 173 को सर्वसम्मत मतले पारित गरेको हो। सत्तापक्षीय पिपुल पावर पार्टीले मतदान बहिष्कार गर्दा।
गर्दै 24 घण्टासम्म जारी राखेको फिलिबस्टर संसदीय अवरोधलाई बहुमतको आधारमा अन्त्य गरिएपछि उक्त मतदान भएको थियो। दक्षिण कोरियाली कानून अनुसार 300 सदस्य संसदमा 3/5 बहुमत प्राप्त भएमा 24 घण्टापछि जारी अवरोधलाई जबरजस्ती अन्त्य गर्न सकिने प्रावधान रहेको छ। संसदीय स्वीकृतिका साथै अब स्वतन्त्र अनुसन्धान टोलीले आगामी अगस्त 23 सम्म आफ्नो छानबिन जारी राख्न पाउनेछ। पूर्व राष्ट्रपति युनमाथि सन् 2024 डिसेम्बर 3 को राति सैनिक शासन मार्शल ल घोषणा गरी राज्यद्रोह गरेको अभियोगमा गत फेब्रुअरीमा जन्मकैदको सजाय सुनाइएको थियो। यद्यपि उहाँले घोषणा गरेको सैनिक शासनलाई सोही बखत संसदले खारेज गरिदिएको थियो। कम्बोडियाले मंगलबार 50 करोड अमेरिकी डलर मूल्य बराबरको 5.62 टन अवैध लागु औषध र प्रतिबन्धित रसायनहरू नष्ट गरेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री सार सोखाले दक्षिण काण्डल प्रान्तको पोल्हा लेउ जिल्लामा आयोजित एक विशेष समारोहमा उक्त परिणामको लागु औषध जलाइएको जानकारी दिनुभएको हो। लागु औषध नष्ट गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सोखाले यस कदमले लागु औषध ओसार पोसारमा संलग्नहरूलाई शून्य सहनशीलताको स्पष्ट सन्देश दिएको बताउनु भएको हो। उहाँले भन्नुभयो, यसले लागु औषध मुक्त कम्बोडिया निर्माण गर्न सरकारको दीर्घकालीन दृष्टिकोणलाई स्पष्ट रूपमा प्रतिबिम्बित गरेको छ। मन्त्री सोखाले राष्ट्रिय शान्ति, सुरक्षा र सार्वजनिक सुव्यवस्था कायम राख्न लागु औषध अपराधी विरुद्ध निरन्तर सक्रिय रहेका सुरक्षा निकायहरूको प्रशंसा समेत गर्नुभएको हो। अधिकारीहरूका अनुसार यी सामग्री राजधानी नोम पेन र काम्पोङ छनाङ प्रान्तमा सञ्चालित विभिन्न सुरक्षा कारवाहीका क्रममा बरामद गरिएका थिए। लागु औषध नियन्त्रण प्रहरी विभागको तथ्याङ्कका अनुसार सन् 2026 को पहिलो 6 महिनामा मात्र प्रशासनले 225 विदेशी सहित 12,581 जना शंकास्पद व्यक्तिलाई पक्राउ गरेको छ। अल्जेरियाको उत्तरी क्षेत्रमा जारी अत्याधिक गर्मी हिट वेभका कारण फैलिएको भीषण डढेलोमा परी कम्तीमा 6 जनाको मृत्यु भएको छ। अल्जेरियाको आन्तरिक मन्त्रालयका अनुसार देशका विभिन्न प्रान्तका वन तथा वनस्पति क्षेत्रमा डढेलो लाग्ने क्रम अझै जारी छ। अल्जेरियाको नागरिक सुरक्षा विभागका प्रवक्ता नसिम बराइनले जुलाई महिनाको सुरुदेखि हालसम्म देशभर 1460 वटा डढेलोको घटनाहरू रेकर्ड गरिएको जानकारी दिनुभएको हो। राज्य सञ्चालित रेडियोसँग कुराकानी गर्दै बर्नाउले नागरिक सुरक्षा टोलीले सेना, वन महानिर्देशनालय, स्थानीय अधिकारी र स्वयंसेवकहरूको समन्वयमा 85देखि 90% डढेलो नियन्त्रणमा लिइसकेको बताउनु भएको हो। अमेरिकी सेनाले इरानका सैन्य ठेगानाहरूमा लगातार 11औं रात आक्रमण गरेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले सामाजिक सञ्जाल मार्फत यसको जानकारी दिएको हो। सेन्टकमका अनुसार अमेरिकी फौजले मंगलबार इरानभित्रका विभिन्न सैन्य लक्ष्यहरूलाई निशाना बनाएर आक्रमण सुरु गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यमन स्थित सशस्त्र समूह हुतीले हालैका दिनहरूमा लाल सागरमा कुनै पनि चुनौती खडा नगरेको बताउनु भएको छ। मंगलबार संचारकर्मीसँग कुराकानी गर्दै राष्ट्रपति ट्रम्पले यदि यस्तो कुनै परिस्थिति सिर्जना भए अमेरिकी सेनाले आवश्यक जवाब दिने स्पष्ट पार्नु भएको हो। राष्ट्रपति ट्रम्पले भन्नुभयो, अहिलेसम्म यस्तो केही भएको छैन। यदि केही भएमा हामी त्यसलाई सम्हाल्नेछौँ। अमेरिका र इरान बीचको द्वन्द्वका समयमा समेत उनीहरूले हामीलाई कुनै समस्या दिएका छैनन्। यदि कुनै समस्या आइपरेमा हामी त्यसको उचित व्यवस्थापन गर्नेछौँ। यसैबीच हुती समूहले साउदी अरबका बन्दरगाहहरूसँग व्यापारिक कारोबार गर्ने अन्तर्राष्ट्रिय ढुवानी कम्पनीहरूलाई सैन्य कारवाहीको चेतावनी दिएको छ। अफ्रिकी महादेशमा व्याप्त विभिन्न रोगहरूको दीर्घकालीन समाधान खोज्ने उद्देश्यका साथ घानाको राजधानी आक्रामा अफ्रिकी युनियन EU को विशेष सत्र मंगलबारदेखि सुरु भएको छ। 2 दिनसम्म चल्ने यस सत्रमा मंगलबार मन्त्री स्तरीय बैठक सम्पन्न भएको थियो। बुधबार राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूले बैठक आयोजना गरेका थिए। स्वास्थ्य, मानवीय मामिला तथा सामाजिक विकासका लागि अफ्रिकी युनियनकी आयुक्त आम्बा टुम आमोआले बैठकमा बोल्दै महादेशले स्वास्थ्य क्षेत्रमा 5वटा मुख्य प्रश्नहरूको जवाब खोज्नुपर्ने जोड दिनुभएको थियो। उहाँका अनुसार अफ्रिकाले अब स्वास्थ्य क्षेत्रमा के फरक गर्नुपर्छ, यसको जिम्मेवारी कसले लिने, स्वास्थ्य हस्तक्षेपका लागि आवश्यक बजेटको व्यवस्था कसरी गर्ने, प्रगतिको मापन कसरी गर्ने र नेताहरू आफ्ना नागरिकप्रति कसरी जवाबदेही बन्ने भन्ने विषयहरूमा केन्द्रित हुनुपर्ने जनाइएको छ। गाजा सहरको तेल अल हवा क्षेत्रमा सिमेन्टका भग्नावशेषहरूमा उभिएर 20 वर्षीय प्यालेस्टाइनी कलाकार जाना अबु हरबिद एकाग्र भएर चित्र कोर्दै हुनुहुन्छ। युद्धले ध्वस्त बनाएको एक घरको खण्डरमा उहाँले प्यालेस्टाइनी झण्डा अंकित पाल टेन्टको चित्रसँगै अरबी भाषामा अमल बाँकी अर्थात् आशा बाँकी छ भन्ने शब्दहरू कुद्नु भएको हो। इजरायल र हमास बीच जारी द्वन्द्वका कारण गाजाका आवश्यक क्षेत्रहरू मलबामा परिणत भएका छन्। तर हरबिद र उहाँ जस्ता दर्जनौं कलाकारहरूका लागि यी भग्नावशेषहरू केवल विनाशका अवशेष मात्र होइनन्। उनीहरूले यसलाई आफ्ना स्मृतिहरू जोगाउने, युद्धका कारण विस्थापित भएका परिवारका कथाहरू लिपिबद्ध गर्ने र विनाशको बीच पनि जीवन जीवितै रहन्छ है भन्ने सन्देश प्रवाह गर्ने क्यानभास बनाएका छन्। उत्तरी गाजाको बेत हनुनबाट विस्थापित भई हाल गाजा सहरमा बसोबास गरिरहेकी हर्बितका अनुसार भग्नावशेषहरूमा चित्र कोर्नु प्यालेस्टाइनी जनताले भोगेका दुःख र पीडालाई अभिव्यक्त गर्ने एक सशक्त माध्यम हो। युद्धका क्रममा हामीले भोगेका शास्ति र पीडालाई व्यक्त गर्न मैले पुनः चित्रकला सुरु गरेकी हुँ, हर्बितले भन्नुभएको हो। मैले यसअघिका युद्धहरूमा आफ्ना पितालाई गुमाइसकेकी छु, जसले अभावले मेरो जीवनमा गहिरो प्रभाव परेको छ। यस युद्धले हर्बितको व्यक्तिगत जीवन र भविष्यमा समेत ठूलो धक्का पुर्याएको छ। अब खेल प्रसंग। पाकिस्तानको इस्लामाबादमा बुधबारदेखि सुरु भएको काबा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत प्रतिस्पर्धात्मक खेलमा नेपाल काजाकिस्तानसँग पराजित भएको छ। इस्लामाबाद स्थित गारिसन जिन्हा स्पोर्ट्स कम्प्लेक्समा भएको खेलमा तुलनात्मक रूपमा बलियो टोली काजाकिस्तानलाई नेपालले कडा टक्कर दिए पनि 5 सेटको थ्रिलरमा 3-2 सेटले पराजित भएको हो। काजाकिस्तानले नेपाललाई 25-19, 25-21, 32-34, 19-25, 15-1ले पराजित गरेको हो। सुरुवाती दुई सेटमा सुरुवातदेखि नै पछि परेको नेपालले काजाकिस्तानलाई तेस्रो सेटमा भने कडा टक्कर दिएको थियो। तेस्रो सेटमा नेपालले अङ्क अन्तर कम बनाउँदै काजाकिस्तानलाई पछ्याएको थियो। 17-17, 18-18मा बराबरी गर्न सफल भएको नेपाल त्यसपछि भने पछि परेको थियो। तर नेपालले कमब्याक गर्दै 22-22मा स्कोर बराबरी गर्दा अग्रता बनाएको थियो। नेपालले लगातार दुई अङ्क जोड्दै 24-22को अग्रता बनाएको थियो। तर काजाकिस्तानले टाइम आउट लिँदै लगातार दुई अङ्क जोडेर 24-24को बराबरी गर्यो। नेपालले लगातार दुई सेट पोइन्ट पाएको थियो, तर काजाकिस्तानले दुई पटक कमब्याक गर्दै बराबरी गर्यो। त्यसपछि काजाकिस्तानले पनि लगातार चार पटक म्याच पोइन्टको अवसर पायो। चौथो सेटमा पनि नेपालले सुरुवातदेखि नै अग्रता बनायो। 25-19ले आफ्नो पक्षमा पार्दै खेल 2-2को बराबरीमा पुर्यायो। पाँचौं तथा निर्णायक सेटमा भने काजाकिस्तानले 15-9ले आफ्नो पक्षमा पार्दै खेल जितेको हो। 5 सेटमा पुगेकाले काजाकिस्तानले दुई अङ्क जोड्दा नेपालले एक अङ्क जोड्न सफल भएको थियो। नेपाली खेलकुदको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 23औं संस्करण आगामी भदौ 18 गते काठमाडौँमा हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले काठमाडौँमा बुधबार पत्रकार सम्मेलन गर्दै अवार्डको 23औं संस्करण भदौ 18 गते हुने भएको जनाएको हो। यसपल्ट अवार्ड काठमाडौँको प्रदर्शनी मार्ग स्थित नेपाल पुलिस क्लबको the blue प्याभिलियनमा आयोजना हुने भएको छ। गत संस्करण भोलिपल्ट अवार्ड उपत्यका बाहिर पोखरामा आयोजना भएको थियो। मञ्चले पत्रकार सम्मेलनमा अवार्डको मितिसँग मुख्य प्रायोजक बारे जानकारी दिएको छ। मञ्चका अध्यक्ष निरञ्जन अधिकारी र मुख्य प्रायोजक गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। मृगौलाको क्यान्सर विशेष गरी प्रारम्भिक चरणमा प्राय कुनै स्पष्ट लक्षण नदेखिन सक्छ। रोग बढ्दै जाँदा केही संकेतहरू देखिन सक्छन्। आउनुहोस् जानौं मृगौला क्यान्सरका केही संकेतहरू। मृगौला शरीरको एक महत्वपूर्ण अङ्ग हो, जसले सम्पूर्ण शरीरको स्वास्थ्यलाई जोखिममा पार्न सक्छ। त्यसकारण यदि मृगौलाको क्यान्सर विकास हुन्छ भने यसको लक्षणहरू चाँडै पहिचान गर्नु महत्वपूर्ण छ। मृगौलाको क्यान्सरका लक्षणहरू सामान्यतया मौन हुन्छन्, जसको अर्थ तिनीहरू तुरन्तै स्पष्ट हुँदैनन्। मृगौलाको क्यान्सरले सामान्यतया सुरुमा पीडा दिँदैन र दुखाइ हुँदासम्म क्यान्सर पहिले नै उल्लेखनीय रूपमा बढेको हुन्छ। मृगौलाको क्यान्सरका लक्षणहरू: पिसाबमा रगत। पिसाबमा रगत मृगौलाको क्यान्सरको सबैभन्दा सामान्य र स्पष्ट लक्षण हो। यदि पिसाब गाढा रातो देखिन्छ वा पिसाबमा रगतका थोपाहरू देखिन्छन् भने यसलाई बेवास्ता गर्नु हुँदैन। लगातार तौल घट्नु। यदि कुनै कारण बिना तौल घट्छ वा घट्दै जान्छ भने यो क्यान्सरको लक्षण हुन सक्छ। क्यान्सर कोषहरूले शरीरको ऊर्जा प्रयोग गर्छन्, जसले गर्दा तौल घट्छ। भोक नलाग्नु। भोक घट्नु वा भोक नलाग्नु क्यान्सरको लक्षण हुन सक्छ। मृगौलाको ट्युमरले बिरामीलाई भोक नलाग्ने बनाउन सक्छ। रक्त अल्पता। मृगौलाले शरीरलाई रातो रक्त कोषहरू उत्पादन गर्न मद्दत गर्ने हर्मोन उत्पादन गर्छ। क्यान्सरले यो प्रक्रियालाई बाधा पुर्याउँछ, जसले गर्दा रक्त अल्पता हुन्छ। ढाडको तल्लो हिस्सामा गाँठो। कम्मरको ठिक माथि गाँठो बन्छ र सुनिन थाल्छ। यो ट्युमरको संकेत हुन सक्छ। थकान हुनु। रातको पुरा निन्द्रापछि पनि यदि तपाईँ दिनभरि थकित, सुस्त र कमजोर महसुस गर्नुहुन्छ भने यो पनि मृगौलाको ट्युमरको संकेत हुन सक्छ। लामो समयसम्म ज्वरो आउनु। मृगौलाको क्यान्सरले कुनै बाह्य समस्या बिना नै ज्वरो निम्त्याउन सक्छ। यदि तपाईँलाई लगातार हल्का वा उच्च ज्वरो छ भने यसलाई बेवास्ता गर्नु हुँदैन। मृगौलाको क्यान्सरको ज्वरो सामान्यतया रातमा हुन्छ। यदि तपाईँले आफूमा यहाँ बताइएका लक्षणहरू अनुभव गर्नुभयो भने युरोलोजिस्टसँग परामर्श गर्नुहोस्। युरोलोजिस्ट वा सामान्य चिकित्सकले उचित जाँच मार्फत तपाईँलाई क्यान्सर छ कि छैन भनेर पुष्टि गर्न सक्छन्। यदि कुनै समस्या 2-3 हप्ता भन्दा बढी समयसम्म रहिरह्यो भने यसलाई बेवास्ता नगर्नुहोस्। यी त रहे मृगौला क्यान्सरका संकेतहरू। आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।